Use this mic.
यताबाट माइक चाहियो, यताबाट माइक चाहियो।
नेपालमा
यहीँ आएर बोलिदिनु न सर। यहीँ छ, यहाँ।
धन्यवाद तपाईँलाई। कुन मिडियाबाट आउनुभयो?
म डाँफे टिभीबाट।
डाँफे टिभीबाट। धन्यवाद। यो सवाल के हो भने नेपालमा न्याय छैन। म एउटा मात्र इक्जाम्पल दिउँ यहाँलाई। न्यायमा चाहिँ रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, तर नेपालमा रिसोर्स इक्वली डिस्ट्रिब्युट छैन। म एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ पब्लिक इन्टरप्राइजेसहरू छन्, ती पब्लिक इन्टरप्राइजेसहरूले जनताबाट पैसा उठाउँछन्, जस्तै नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण। तिनीहरूले जनतासँग पैसा लिन्छन्, घाटा पर्दाखेरि जनतासँग लिन्छन्, उठाउँछन्, तर नाफा चाहिँ उनीहरू सेयर गर्दैनन्, नाफा चाहिँ उनीहरू आफै खान्छन्, जनताको वालेटमा त्यो पैसा दिँदैनन्। त्यसैले जब इकोनोमिक लगानी जसले गर्यो त्यसले जब बेनिफिट खान पाउँदैन, प्रफिट सेयर गर्न पाउँदैन, जस्टिस कहाँबाट आयो त? जस्टिस मऱ्यो नि त। हामी त्यो हुन दिँदैनौँ। त्यसैले हामीले पब्लिक इन्टरप्राइजेसमा नेपाली जनताको लगानी छ, घाटा पर्दाखेरि पनि नेपाली जनताले तिर्छन्, अनि नाफा आउँदाखेरि नै नेपाली जनताले त्यो प्रफिटलाई सेयर गर्न पाउनुपर्छ भन्ने हाम्रो तर्क हो। एउटा तपाईँलाई म अर्को पनि इक्जाम्पल दिउँ। नेपालमा ठुल्ठुला पदमा धेरै पैसा हुन्छ, तलब धेरै हुन्छ, तर त्यो ठुलो पदमा चाहिँ राइट म्यान राइट प्लेस भन्ने छैन। त्यहाँ नेपोटिजम फेभरेटिजम चल्छ, होइन, नातागोता परिवारवाद चल्छ। त्यसले गर्दाखेरि उनका मान्छेहरूले थुप्रो पैसा कमाउँछन्, सरकारी कानुन बनाएर धेरै पैसा कमाउँछन्, आफ्नो मान्छे लगेर राख्छन्। त्यसले पनि हामीलाई फेयर डिस्ट्रिब्युसन, रिसोर्सको फेयर डिस्ट्रिब्युसन हुन सकेन। यसले हामीले के भन्यौँ भने न्याय भएन। म तपाईँलाई अर्को इक्जाम्पल पनि दिन्छु। अहिले नेपाली जनताको फैसला हुन 20औं वर्षदेखि फैसला हुन बाँकी रहेका 3 लाखभन्दा बढी मुद्दा 3 लाखभन्दा बेसी मुद्दा फैसला हुन बाँकी छन्। तर नेताहरूको मुद्दा इमिडिएट फैसला हुन्छ, जनताको मुद्दा फैसला हुँदैन। त्यसैले हामीले के भन्यौँ भने यो न्याय मरेको देश हो। नेताले तुरुन्तै फैसला हुने अनि जनताको मुद्दा चाहिँ किन फैसला हुँदैन त, होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको 37,000 मुद्दा भ्रष्टाचारका मुद्दा पेन्डिङमा छन्, खोइ त फैसला भएको? न्याय जनताले पाएका छन् त? त्यसैले हामी यो देशमा न्याय बहाल गर्न चाहन्छौँ। यो न्याय मरेको देश हो। त्यसैले पिपुलहरू यहाँ धेरै एग्रेसिभ छन्। हामीले यो एग्रेसनको रिजन थाहा पाउनुपर्छ। त्यसैले यो एग्रेसनलाई रिड्युस गर्नलाई उनीहरूले न्यायको अनुभूति हुनुपर्छ, त्यही भएन। त्यसैले हामीले न्यायको कुरो उठाएको कारण त्यो हो। धन्यवाद।
अर्को एउटा क्वेसन म फेरि सोध्न चाहेँ हजुरलाई है, के भन्छ, यति ठुलो दलहरू हुन्छ नि त अहिले, अनि हजुरको त यो भर्खरै स्थापना भइरहेको छ, के हजुरले जित्नुहुन्छ त?
हजुर, धन्यवाद। चुनावमा त जनताले भोट हाल्ने हो र हामी जनताको बिचमा गयौँ भने मेरो विचारमा लिबरल पार्टीले संसदमा राम्रो उपस्थिति देखाउँछ, किनभने हाम्रो सिद्धान्त जनताको पक्षमा छ, फ्रिडमको पक्षमा छ, स्वतन्त्रताको पक्षमा छ, न्यायको पक्षमा छ, कानुनी शासनको पक्षमा छ। र रिसोर्समा अहिलेसम्म ह्यान्डफुल मान्छेले जुन क्याप्चर गरेका छन्, धनीमानी मान्छेले तिरेको ट्याक्स सबै फिर्ता लाने अनि गरिबले ट्याक्समाथि ट्याक्स तिर्नुपर्ने जुन अवस्था छ त्यो हामी अन्त्य गर्छौँ। हाम्रो लिबरल पोलिसीले त्यसलाई अन्त्य गर्छ। त्यसैले हामी जनताको इस्यु उठाउने भएको हुनाले मेरो विचारमा हामी आउँदो निर्वाचनमा संसदमा एउटा बलियो शक्तिको रूपमा उपस्थित हुन्छौँ। धन्यवाद।
जस्तो अब तपाईँले संविधान पनि यही स्वीकार्छौँ भन्नुभएको छ, व्यवस्था पनि यही स्वीकार्छौँ भन्नुभएको छ, तर व्यवस्थामा केही घटबड गर्नुपर्ने कुराहरू उल्लेख गर्नुभयो।
हजुर
अब यही सङ्घीयता र संविधान स्वीकार्नुहुन्छ भने व्यवस्था जस्तो तीन तहको संरचना छैन, त्यो घटबड गर्नुपर्ने कुराहरू तपाईँको पार्टीले अवलम्बन चाहिँ कस्तो खालको?
हजुर, हामी संविधान फाल्ने अथवा यसलाई खारेज गरेर अर्को संविधान ल्याउने पक्षमा छैनौँ। हामी यो संविधानमा संशोधन गर्न चाहन्छौँ।
यो संशोधन चाहिँ नेपालको संविधानले संविधान संशोधनको अधिकार पार्लियामेन्टलाई मात्रै दिएको छ, सरकारले संविधान संशोधन गर्न सक्दैन। त्यसैले आगामी निर्वाचन मार्फत हामी र हामी जस्ता सहयोद्धा साथीहरूको बहुमत पार्लियामेन्टमा हुने स्थिति छ र हामी यो संविधानलाई संशोधन गर्न चाहन्छौँ र संशोधन गरेर संविधान विहीनताको स्थितिमा राख्ने, यो संविधान फालेर देशलाई फेरि ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्जिसनको लामो पिरियड राख्ने, थप हत्या हिंसामा यो देशलाई पार्ने पक्षमा हामी छैनौँ। त्यसैले यो संविधानमा निर्वाचन मार्फत हामी संविधान संसदमा जाने, त्यहाँबाट सरकार निर्माण गर्ने र त्यसबाट हामीले चाहेको संविधान संशोधन गर्ने बाटो संविधानले दिएको छ। त्यसैले यो व्यवस्थाभित्रै रहेर, यो लोकतान्त्रिक व्यवस्थाभित्र रहेर हामी लिबरलहरू कुनै पनि तानाशाही व्यवस्था स्वीकार गर्दैनौँ। कुनै एउटा मान्छेलाई हिरो हो यो भनेर हामी मान्दैनौँ। हामी सुपरम्यान आउँछ यो देशमा भन्ने हामी कुनै सुपरम्यानमा बिलिभ गर्दैनौँ। हामी पोलिसीमा, नीतिमा विश्वास गर्ने मान्छे हौँ। त्यसैले हामी सुपरम्यान कन्सेप्टमा एउटा मान्छेले यो देश जोगाउँछ, एउटा मान्छे भइदियो हुन्थ्यो भन्ने नीति सही हुनुपर्छ। हाम्रो नीति सही छ। त्यसैले आउँदो चुनाव मार्फत यो व्यवस्थालाई संशोधन गर्दै जनताको पक्षमा हामी धेरै काम गर्न सक्छौँ। हाम्रो नीति अन्तर्गत हामी सुधार गर्दै जान्छौँ भन्ने नै हो र यसबाट नै धेरै कुरो गर्न सकिन्छ। अन्यथा हामी कहाँ राजतन्त्रको अभ्यास पनि भइसकेको छ। हामीसँग विभिन्न बहुदलीय व्यवस्था पनि हामीले भोगेकै हो। गणतन्त्र अहिले हामीसँग छँदैछ। संसारमा चलेका व्यवस्थाहरूमध्ये यिनै व्यवस्था हुन्। हामी सैनिक शासनमा पनि जान सक्दैनौँ, हामी कम्युनिस्ट तानाशाहीमा पनि जान सक्दैनौँ। त्यसैले लोकतन्त्रमा निर्वाचन मार्फत नै हो सरकार चलाउने। त्यसैले निर्वाचनलाई हामीले एउटा महोत्सवको रूपमा लिएर हामी जाने पक्षमा छौँ र जनतालाई कन्भिन्स गरेर हामीलाई सपोर्ट गर्न आग्रह गर्ने र संविधान संशोधन मार्फत जनताका समस्याहरूलाई, प्रत्येक नागरिकको समस्यालाई समाधान गर्ने बाटो हाम्रो सिद्धान्तले लिन्छ। धन्यवाद।
अब यो पार्टीको सङ्गठनात्मक संरचना चाहिँ कस्तो खालको हुन्छ?
अब हाम्रो केन्द्रीय कमिटी बनिसकेको छ। केन्द्रीय कमिटीबाट हामी अब नेसनल एसेम्ब्ली हामी बनाउँदैछौँ। आजदेखि नेसनल एसेम्ब्लीको लागि एप्लिकेसन हामी मागेका छौँ। त्यसपछि जिल्ला तह हुन्छ र गाउँ तह हुन्छ। यसरी हामी 5 तहमा यो पार्टीको संरचना निर्माण गरेका छौँ र प्रत्येक पदाधिकारी एउटै कमिटीमा दुईचोटिभन्दा निर्वाचित हुन पाउँदैन। हामी 2 टर्म पोलिसी छ हाम्रो, दुईचोटिसम्म ऊ निर्वाचित हुन सक्छ। किनभने हामीले राजनीतिलाई व्यवसाय नमान्ने बित्तिकै हामी नाइट वाचम्यान स्टेट गभर्मेन्ट चाहिँ नाइट वाचम्यान हो भनेर भन्छौँ। हामी पाले सरकारको धारणा हो हाम्रो। त्यसैले सरकारले मा गएर पैसा कमाउनु पाइँदैन भन्ने बित्तिकै असल मान्छे, राम्रा मान्छे मात्रै निर्वाचनमा आउँछन्। त्यो सम्पत्ति कमाउन चाहने मान्छेहरू निर्वाचनबाट आउँदैनन्, किनभने त्यसलाई भ्रष्टाचारको कानुन लाग्छ। हाम्रो सरकारले त्यस्तो कानुनको व्यवस्था गर्छ। त्यसैले अब त्यस्तो सम्भावना छैन।
जस्तो भातृ सङ्गठनहरू बनाउँछ कि बनाउँदैन?
हामी मास बेस्ड पार्टी हौँ। हामीलाई हाम्रो वेल विसर हुन पाइन्छ, हामीप्रति सहानुभूति राख्न पाइन्छ, तर क्याडरिजम, कार्यकर्तामा आधारित राजनीतिक हामी गर्दैनौँ। हामी इस्यु बेस्ड र मास बेस्ड पार्टी भएको हुनाले मास बेस्ड इस्यु उठाएर त्यसको आधारमा समर्थन वा विरोधको एक्सपेक्टेसन गर्छौँ हामी।
जस्तो नेपालमा त्यसअघि अहिले कन्टेम्पोरेरी अस्तिको विद्रोहपछिको सिचुएसन केही चेन्ज भयो। यहाँभन्दा अगाडि वामपन्थीहरूको मत चाहिँ नेपालमा ठुलो बल्कमा धेरै मतहरू देखिन्छ। जस्तो नेपाली कङ्ग्रेसले 48 सालपछि जस्तो स्ट्रक्चरल एडजस्टमेन्ट जुन प्रोग्राम थियो अहिले सरले ल्याउनु भएको डिटर्मिनेन्ट्सहरू चिजहरू त्यहीसँग सम्बन्धित देखिन्छ। त्यही चिज 48 सालको गभर्मेन्ट कोइरालाले फर्स्टचोटि इन्ट्रोड्युस गर्दाखेरि नेपालमा भयङ्कर ठुलो कम्युनिस्टहरूले विरोध गरे, तर त्यो चिजलाई चाहिँ विरोध यति गरे उनीहरूको मतले गरेको हो, व्यक्तिले गरेर त केही हुँदैन थियो।
हो,
मतले प्रेसर दिँदा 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 अन्तिममा आएर सङ्घीय जुन अहिले हाम्रो कानुन बन्यो, संविधान बन्यो, त्यो संविधानमा समाजवादतर्फको मुख भनेको छ। देश होलिस्टिक रूपमा एउटा चाहिँ लेफ्ट विङमा गइरहेको बेलामा अहिले आएर यो लिबरलिजममा, प्योर क्यापिटलिजममा नै हामी जान्छौँ, मास पोलिटिक्स भनेर त्यसलाई यो चाहिँ वामपन्थी लेफ्ट विङ्सहरू चाहिँ देशमा चाहिँ एकदम व्याप्त भएको, यसलाई कसरी ब्रेक गर्ने चाहिँ आगामी दिनको तपाईँको योजना छ? किनभने शिक्षित बनाउनु पर्यो नि जनतालाई।
एक्ज्याक्टली। हामी क्याडर बनाउँदैनौँ, हामी पिपुललाई एजुकेट गर्छौँ। त्यसैले हाम्रा सिद्धान्तहरू नै जनताको बिचमा पुर्याउँछौँ, मिडिया मार्फत पुग्छन्, हामी क्याम्पेनहरू चलाउँछौँ, हामी विभिन्न अभियानहरूले अभियान चलाउँछौँ र त्यो अभियान मार्फत हाम्रो लिबरल भ्यालुजहरू, लिबरल पोलिसीहरू जनताको बिचमा लैजान्छौँ र जनता यो कलेक्टिभिस्ट आइडियाबाट, कलेक्टिभिस्ट आइडियोलोजीबाट जनता थाकेका छन्, जनता त्यसलाई घृणा गर्न चाहन्छन्, जनता त्यसमा जान चाहँदैनन्, होइन। त्यसैले अर्को विकल्प हामीले दिने बित्तिकै स्वाभाविक रूपमा दुईटा गाडी, एउटा थोत्रो एकदम इन्जिन खराब भएको थोत्रो बस आयो, अर्को एकदम कन्डिसनको बस, नयाँ बस छ भने स्वाभाविक रूपमा भाडा चाहिँ अझ सस्तो छ भनेदेखि त भाडा पनि कम पर्ने, नयाँ बसमा मान्छे चढ्छन्। हो, हामी त्यही नयाँ बस हौँ र काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त त्यो थोत्रो होइन, 5-5 2-2 किलोमिटरमा बिग्रिने गाडी हो, त्यो थोत्रो गाडीमा कोही पनि चढ्दैन। धन्यवाद। ल, thank you, thanks a lot, all of you, thank you very much.